रासोपा स्वयंले पार्टीको आकार ग्रहण गरिसकेको छैन। त्यही भएर मैले अपरिचितहरूको समूह भनेर भने मैले, होइन? र त्यसका बावजुद जुन ख्वाब देखाएर, जुन सपना देखाएर, त्यसको एउटा सकारात्मक कुरा के छ भन्दाखेरि एउटा 50-55को नेताले हाँकेको पार्टी, नयाँ पार्टी, उनी प्रधानमन्त्री बन्न अयोग्य भएका कारणले, आफ्नो अयोग्यता, आफ्नो योग्य भएर दिएको छैन, फेरि आफ्नो अयोग्यताका कारणले कोही अर्को पपुलिस्ट मान्छेलाई, पपुलर मान्छेलाई ल्याएर प्रधानमन्त्रीको नाममा उसले आफ्नो शक्ति सञ्चय गर्दैछ। त्यो शक्ति सञ्चय गरेर त्यो अदालतहरूमा कहाँ कहाँ सेटिङ गरेर हुन्छ, जे गरेर हुन्छ, प्रभावमा पारेर आफूले सफाइ लिने, त्यसपछि छुट्टी गर्ने त्यो प्रयत्न नहोला भन्न सकिँदैन। किनकि नेपालको इतिहास 2056 सालको आम निर्वाचनमा कङ्ग्रेस पार्टीमा गिरिजाप्रसाद आफ्नो नाममा बहुमत नआउने भएपछि किसुनजीको नाममा, किसुनजीलाई भाइ प्रधानमन्त्री भनेर बहुमत ल्याएको 9 महिनामा त्यति बेला उहाँलाई हटाइएको थियो। त्यसै गरी 2074मा दुईटा सिग्नेटरी हुनुहुन्थ्यो, प्रचण्ड र केपी ओली। त्यसमा चाहिँ आधा आधा कार्यकाल या 3 या 2 वर्ष कार्यकालमा दुइटैले साइन गरेका थिए। त्यो कुरा केपी ओलीले परिपालना गर्नु भएन। त्यही भएर अहिले पनि त्यो बालेनलाई जस्तो हामीले बुझेको चाहिँ ट्रेडिसनल चाहिँ मल्टिपार्टी सिस्टममा संसदीय व्यवस्था के हुन्छ भन्दाखेरि चाहिँ जो भाइ प्रधानमन्त्री हुन्छ, भाइ प्रधान उम्मेदवार हुन्छ, उसले चाहिँ त्यो 165 भनौँ न अहिलेको हिसाबले त्यो जति सिट हो, पार्लियामेन्ट्री सिट हो, टोटल पार्लियामेन्टको सिटमा, लोवर हाउसको सिटमा चाहिँ ज्यादा सिट ज्यादा बाँड्ने अवसर उसलाई दिइन्छ। अहिले के बालेनले त्यो अवसर पाउँछ नि त? बालेनले पाएको हिस्सा त हामीले सुनेअनुसार त 25-30% हिस्सा हो, होइन? त्यो भएर बालेनलाई चाहिँ त्यो खुकुरीको धारमा चाहिँ बालेन हिँड्नुपर्ने, त्यो खुकुरीको धार चाहिँ त्यो पब्लिकको धारभन्दा पनि उनको चाहिँ भक्तिभाव चाहिँ रविका प्रति, रविका इन्ट्रेस्टहरू चाहिँ सर्भ गर्नप्रति ज्यादा लक्षित हुन्छ।